हेलो एभ्रिवान, सो है म चाहिँ अब मम्मीलाई सकाइदिनुको लागि है खाना पकाइदिनु आँटेको है। खाना भन्दा पनि सब्जी होइन, आज चाहिँ बिकको सब्जी मजाले खाइन्छ होइन। So first of all gas बाल्नु पर्यो। प्राय प्राय तर म गर्नै पर्छ क्या यस्तो काम गाइस, किन भन्दाखेरि घरमा है म पापा मै मात्रै हो नि त, अन्त छोराछोरी छोरीहरू नभएको घरमा त है प्राय प्राय गर्नै पर्छ। यो चाहिँ मलाई एकदमै के भन्नु त्यो के जस्तो पनि लाग्दैन क्या त, अब बानी भइसक्यो मलाई यो खाना पकाउनु, सब्जी पकाउनु, भात पकाउनु होइन। अनि अहिले चाहिँ मम्मी चाहिँ तल चुलामा रोटी पोल्नु हुँदैछ र म चाहिँ टक्कै बीसँग चाहिँ रोटी खाइदिउँ भनेको आज चाहिँ। अर्चना मिसले ल्याइदिनु भएको, अर्चना मिस धन्यवाद। कहाँ राख्नु पऱ्यो फोन त, एकछिन यहाँ राख्नु त एकपल्ट। सो गाइस है फोन राख्नु अप्ठ्यारो हुन्छ, भ्लग गर्नु पनि के एक्लै त। फर्स्टमा तेल हालौँ होइन, तेल चाहिँ हल्का होइन। यति सब्जी पकाउनु त मेरो लागि त 10 मिनटमा त यो बी त दामी भोटिदिन्छु म यसो है। अनि यसमा चाहिँ टक्कै प्याज हालेपछि चाहिँ मलाई सादा मनपर्छ क्या गाइस सब्जी खाना कुरा चाहिँ खाना चाहिँ होइन। अनि आमामामा यो हो नि त, यो चाहिँ मेरो सानोदेखिको प्र्याक्टिस हो गाइस है। सो पहिला पहिला त भन्नु भने है अब सानो नानीहरूको काम आउँथ्यो नि त होइन। मैले चाहिँ खाना पकाउनु थालेको चाहिँ एक्ज्याक्ट याद छैन क्या, किनभने कहिलेदेखिको पकाउनु सुरु गरेको हुनसक्छ मेरो ज्ञान नआएदेखिको नै होला सायद क्या। अब आइज नि यहाँ भिडियो बनाउँदा मेरो यहाँ भिडियो
गएको म त यहाँ त्यहाँदेखिको बेला हुन लाग्छ।
किन
दुधको लाग्यो
यो जुन भयो नि त
पर म आएको छ र मेरो मामाहरूमा
कहाँनिर आउँदैछ मेरो भिडियो आउँदैछ त।
लिएर आएको छ राख्दैन।
र अब चाहिँ मेरो साथीमा आएको छ भम्बल, अब हर्दी हाल्नुपर्छ हल्का। मेरो भ्लग हेर्छस्?
हुन्छ हुन्छ।
राम्रै आउँदैछ अहिले? क्या छ?
भ्याउनु कहाँ गएको?
सन्डे जान्छस्?
कहाँ
सन्डे हाम्रो प्लान भइरहेको छ,
कहाँ
सन्डे इन्टेक जान्छ होला भयो भने।
जान्छु नि, घरमा के गर्नु बस्न?
सो गाइस चाहिँ अहिले चाहिँ प्याज स्याज पनि खरिसक्यो। यो म बी चाहिँ मैले अघि धोएको थिएँ नि त होइन, अघि धोएर नै मैले काटेको, यसलाई ट्राई गरौँ भनेर खासमा क्या।
ल गएको
अब यसलाई
रेवन कहाँ गएको? रेवन
रेवत बाबु खोला गएको भन्नु थियो।
बाइक लगेर।
ज्यादा मिहिनेत गर्नु हुँदैन गाइस है। सो एकदम है तेल प्याज हर्दी मात्रै, सादा कति दामी भयो हेर्नुहोस् त लु, तेल प्याज हर्दी मात्रै च्याट्ल्याक्कै। यसमा अब अलिक एकछिनमा नुन हाल्नुपर्छ हो, सिम्पलै दामी हुन्छ क्या त है। यो चाहिँ चट्टै रोटीसँग खाइन्छ है, रोटी मम्मीले भित्र पोल्नु हुँदैछ। ल है त ओके गाइस है, सो यसरी भेट्दै गरौँ है। रोटी पोल्दैछ, यो रोटीसँग चाहिँ खुवाइ हुन्छ। हेर्नुहोस् है, यो आगोमा पोलेको त्यसरी मजाले फुलिन्छ। मम्मीले त बाक्लो बाक्लो पोल्छ नि त कि, अन्त त्यो भएर दामी हुन्छ। दामी पोल्दैछ बोजूले टक्कै आगोमै। गाउँ बस्तीमा बसेपछि त्यसरी है आगोतिर रोटीहरू पोलेर पानी तताएर पिउनु खानु चाहिँ दामी हुन्छ है। टक्कै लाइट पनि गयो मम्मी है।
बत्ती बसेको बत्ती बसेको।
यति अझै यति पोल्नुपर्ने, 1 2 3 4 5 6 7 8 9 10 सम्म। ल त सो यस्तै छ है। मेरो अब सब्जी पाक्दैछ, मम्मीले रोटी पोल्दैछ। अनि सो हामी चाहिँ घरमा तिनजना मात्रै भएको कारणले गर्दाखेरि चाहिँ कडा काम बाँड्नु जरुरी हुन्छ हौ। अब बेलुका टक्कै म बनाइदिन्छु खाना प्रायः भनौँ न, म पनि बगानमा जानुहुन्छ नि त होइन। अनि बगानबाट है दिनभरि काम गरेर थाक्छ होइन। अनि आउने बित्तिकै म पनि 3 बजीतिर आइपुग्छु, आएर चिया सिया बनाइदिन्छु मम्मीलाई। अनि त्यसको बाद के के छ अलिअलि पकाउनु कुरोहरू पकाइदिन्छु। सो मेरो यो पाकी गयो गाइस है। सो कस्तो हुँदैछ हेर्नुहोस् है, एकदम